K Creation presents.
अर्काको खोजीमा आवारा चाहिँ राम्रीको खोजीमा कर्मचारी त्रिलोकी छड्केको।
खै अझै जोस जाँगर देखिनु पर्यो। ह्याप्पी होली! चैत्र 9 गते, चैत्र 9 गते। ह्याप्पी होली पलजी, धेरै धेरै शुभकामना। दर्शकलाई पनि धेरै धेरै शुभकामना। चैत 9 गते के आउँदैछ?
हामी आएको छौँ यहाँ, किन थाहा छ तपाईँलाई? हामी होली मनाउन आएको छौँ र चैत्र 9 गतेको लागि तपाईँहरूलाई एउटा इन्फर्म गरौँ भनेर आएको। चैत्र 9 गते लाग्दैछ, 17 गते। सबैले हेरिदिनु होला भन्ने चाहिँ आशा गरेको छु मैले। र एट the last time होइन, ह्याप्पी होली भन्न चाहन्छु। Happy Holi!
Happy Holi!
Thank you so much, thank you.
चैत्र 9 गते भेट्नुपर्छ है। बाई।
Thank you.
ओढाउला पिरतीको बर्को तिमीलाई चट्टसँग एउटा मलाई।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँ अघिदेखि हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। अघिदेखि हिरोको इन्ट्री होला कि, हिरोको इन्ट्री होला कि, होला कि, होला कि भनेर कुरेर बस्नु भएको थियो होला। बल्ल हिरोको इन्ट्री भएको छ बानेश्वरमा। हिरो पनि अलिक खतरनाकै हिरो। घरबाट हिँड्ने बेलामा सलमान खानको अनुहार पर्या म बानेश्वरमा आउँदा फरक हो फेरि। मेरी आफ्नै फुपू हुनुहुन्छ। अब हाम्रो आँचल बहिनी, आँचल बहिनीको विषय पनि धेरै कुरा नगरौँ, हरपल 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 भनेपछि बुझ्नु होला। अब प्रियङ्का कार्की अस्ति मात्रै बग्गीमा चढेर हिँडेकी छिन्, उनको पनि बिहे गर्ने दायित्व मेरै छ। यी तिनजनाको चैत्र 9 गते बिहे गर्न पाएँ भने किरण केसीले शान्तिको सास फेर्नुहुन्न होला, मैले शान्तिको सास फेर्छु जस्तो लाग्छ। जे भन्दा पनि हे हे भनेर ताली आउँछ, खत्रै बोलिरहेको छु कि क्या हो। अब आज होलीको दिन, अघि नै कतिले त तुर्पे हानिसक्नु भयो होला। यो तुर्पे हान्नलाई बिहानैदेखि फ्री छ हेर्नुहोस्। यो तुर्पेमा चाहिँ नेपाललाई कसैले पनि भ्याउँदैन। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालबाटै हो अवार्ड थाप्ने, त्यति खतरनाक जडियाहरू भएको देश हो हाम्रो। बेलुका तुर्पेका तालमा हरेक घरमा देश बनाउने कुरो हुन्छ, भोलिपल्ट ए भन भन भयो बेहोसी ए सुरमेला भन देउसी ए राम्ररी भन देउसी। होइन, घरमा मान्छे छैनन् कि क्या हो? मान्छे छन्, भट्टाउन पुगेन क्या, अझै भट्टेन। भन भन भयो हो। बिहान छ्याङ्ग उज्यालो भयो, भट्टाइरहेछन्, मान्छे निक्ल्या छैन। ए भन भन भयो देउसी ए राम्ररी भन भनिहाल्यो नि। होइन के भयो? घर भनेर देउसी खेलेको त गुफा पो परेछ यार। अन्त्यमा यहाँहरू सबैको होली यस्तै।
यो रेडियो अडियोले आयोजना गरेको होलीमा पहिलो पटक मदन दाईसँगै हामी होलीमा सरिक भएका छौँ। फेरि एकचोटि जोरदार ताली। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
धन्यवाद, तारिफको लागि धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार, ह्याप्पी होली। आज यहाँ सबैको अनुहार कस्तो उज्यालो देखिरहेको छु म यहाँबाट। सबैको अनुहार उस्तै उस्तै लागिरहेछ। सबैजना एकदम नेपालको छोराछोरी जस्तो लागिरहेको छ। रङ्गिन छ आजको दिन, आजको बिहान रङ्गिन छ।
उज्यालो रङ बन्नको लागि सातवटा रङ मिल्नुपर्छ। सातवटा रङ मिलेपछि एउटा उज्यालो रङ बन्छ। आज सबै भयभरको रङ मिलेर बसेको देखिरहेको छु मैले। अनुहारमा त एउटा सबैजना म जस्तै लागेको छ सबैजना, तपाईँहरू हेरेर सबैजनालाई मेरै उमेरको लागेको छ सबैजना। हामीले 15 गते बनाएको थियौँ 45 सालतिर, आज 74 सालमा आएर 70 गते बनेको छ। 70 गतेमा यहाँहरूले अवश्य हलमा गएर हेर्नुहुनेछ भन्ने विश्वासका साथ अब म एकजना मेरो एकदम दुःख, मलाई धेरै दुःख दिने मान्छेलाई बोलाउँछु यहाँ। हरिबहादुर, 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 कति कहाँ कहाँ जान्छ यो? हरिबहादुर, हरिबहादुर, कान छैन कि क्या हो?
के हो, के हो, कति? ए के हो, के काम छैन? ए हरिबहादुर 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 भनिरहनु पर्छ।
आज कि भोलि?
भोलि।
भोलि?
होली।
आज पनि, आज पहाडतिर होली, तराईतिर भोलि होली।
आज सबै पहाडतिर होली, भोलि तराईतिर होली। अनि तिम्रो चाहिँ के छ हालखबर?
मेरो ठिकै छ, अलिकति खुट्टाले कमजोर भइरहेको छ, अहिले सबै ठिक छ।
तिमीले खुट्टाले खसीको खुट्टा खुवाउ न।
खसीको खुट्टा?
तिम्रो खुट्टा खसीको खुट्टामा हाल न।
मेरो खुट्टा खसीको जस्तो भयो भने के गर्नु फेरि?
तागत लाग्छ नि। त्यसो गरेर कसो होला?
ए अरे तिमी अहिले कहाँ जानु लाग्यो?
ए म जहाँ गए पनि तिमीलाई के भन्छ, सबै कुरा तिमीलाई भनिरहनु पर्छ।
के तालको मान्छे कहाँ जानु लाग्यो कुरो
यहाँ जान्छु, यसो खान्छु, यसो गर्छु भने तिमीलाई भन्नुपर्छ।
भन्नु भने कहाँ जानु लाग्यो त्यति भन्नु भने।
तिमी कहाँ जान्ला? तिमी
म कहीँ पनि जानु लागेको होइन, म बानेश्वरमा बस्नु लागेको अहिले। तिमी कहाँ जानु लाग्यो भन न खुरुका।
म तिमी कहाँ जान्ला भन न। तिमीले चाहिँ भन्नु नहुने, मैले चाहिँ भन्नु हो नि।
अब म कहीँ जाने मेरो कामै छैन क्या अहिले। मलाई अहिले
म यहाँ शत्रु गते भन्ने फिल्म नहेर्न जान लागेको।
शत्रु गते फिल्म हेर्न जानलाई त्यो भोलि भइहाल्छ नि।
नहेर्न जान लागेको।
नहेर्न जानु लाग्यो? शत्रु गते नहेर्न जानु लाग्यो?
ए त्यस्तो शत्रु गते भन्ने पनि हुन्छ। 1 गते 2 गते 3 गते हुन्छ, 31 गते 32 गते हुन्छ, शत्रु गते भन्ने त्यस्तो पनि हुन्छ।
अब फिल्मको नामै शत्रु गते छ त अब हुँदैन।
ए शत्रु गते चोर तिथि होइन, त्यस्तो त्यस्तो राखिदियो भने अनि 2074 साललाई चाहिँ 2074 साल भन्यो भने के गर्ने?
तिमी शत्रु गते हेर्ने कि नहेर्ने ल भन।
ए म त को को छ यसमा?
कस्तो राम्रो हिसी परेको हँसाउने कलाकारहरू छन्, दिपक राज गिरी छ, किरण केसी छ, दिपाश्री निरौला छ,
ए हो, ए
मोहित वंश आचार्य छ, यमन श्रेष्ठ पनि छ।
ए अनि मदन कृष्ण छ?
मदन कृष्ण अलिअलि छ,
मदन कृष्ण किन छ?
अलिअलि खेलेको छ, थोरै खेलेको छ।
उसले त हेर्न जानुपर्छ कि क्या हो?
थोरै जाने भने मलाई पनि टिकट लिएर है।
टिकट? टिकट तिमी हुलाकको टिकट हो, तिमीलाई म हुलाकको टिकट टाँसेर त्यहाँबाट पठाइदिन्छु म। त्यसो गरेर कसो होला?
हुलाको टिकट यहाँबाट अर्को ठाउँमा पुग्यो भने के गर्ने? खुर्को लिएर है।
ल ल ल ल ल
ल ल म अहिले जान्छु है।
ल, चैत्र 9 गते 70 गते है।
ल ल चैत्र 9 गते 17 गते ल ल गएँ है।
ल चैत्र 9 गते 70 गते।
अर्काको खोजीमा आवारा चाहिँ राम्रीको खोजीमा, कर्मचारी पिरबोकी छड्केको, ठेकेदारलाई फिरफाइल अड्केको, पत्रकार।
घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, उडाउला जिन्दगीको रातै गुटु टुटु। एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई।
आँखा तिम्रो होस्, आँखा तिम्रो होस्, आँसु मेरो होस्, आँखा तिम्रो होस्, आँसु मेरो होस्, खुसी तिम्रो होस्, धड्कन मेरो होस्, तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। सबलाई नमस्कार, म चाहिँ विजय बराल। मैले अगाडि खेलेको फिल्महरू कबड्डी कबड्डी कबड्डी, अस्ति मिस्टर झोले आयो, अब फेरि हुर्रे आउँदैछ। सबजनाले हेर्नु होला, रमाइलो छ, कमेडी फिल्म छ। त्यही भएर एकचोटि सबैजना भनौँ हिप हिप फेरि भन्नु है, हिप हिप।
यो रङ्गीन रङ नेपालमा पनि छाओस्, हामी सबैलाई यो रङले बाह्रै महिना बाह्रै काल यो चाहिँ खुसी दियोस्, त्यति भन्न चाहन्छु।
आज यहाँ होली हो, तराईमा भोलि हो, र भोलि जसले मनाउँदैन होली त्यसलाई मारिदिन्छु, यो राजा राजेन्द्रले बच्चनको बोली। साफ जुङ्गा पनि बुलु बनाएछ। अनुहार हेर्दाखेरि यस्तो लाग्छ कि रेडियो होटलले 6 महिनादेखि तलब दिएको छैन, तर तलब नपाएर पनि यति खुसी हुने पहिलो मान्छे हामी देखिरहेछौँ। भगवान कसम कार्यक्रमको हेर्नुहोस् प्रस्तुता साला स्लिम हुँदै गइरहेछ र रेडियो होटलको मालिक हेर्नुहोस्, यताबाट हेर्दाखेरि व जस्तो लाग्छ मान्छे, व त्यसमाथि जनै लगाइदिनुपर्छ ब हुन्छ।
Thank you very much, I love you all. Thank you.
सबभन्दा पहिलो शङ्का को माथि? आफ्नै नजिकको साथी जसले गाडी चढाउन आएको थियो। छक्का पन्जामा दीपक दाई फलानाको विशालाको मोटरसाइकल लिएर बुर्र पुग्यो टक्क, तमलाई हामी छोड्न आया हौँ। अलि परतिर पुग्यो, दाई मेरो घर पनि हेरिदिनु है भन्छ। तम्रा चिन्ता नै हाम्रा चिन्ता। अलि पछि त तम्रा बुढी नै हाम्रा बुढी। सिधेर केटाहरूलाई उहाँ टेन्सन, ला टेन्सन। यो राजा भन्दा अर्को नाम भेटिँदैन थियो। आजभोलि म पनि प्रोग्राम गर्न गयो, मान्छेले सोध्छ तपाईँ पनि त्यही छक्का पन्जाकै राजा जस्तो त होला नि। विदेशमा बस्नेहरूले डबल ड्युटी गर्दा रहेछन् दाइ। एकछिन मैले अनुरोध गरेँ, यो पुरा व्यथा सुनाउनु छ। उहाँ केटाहरूलाई शङ्का बुढीमाथि यति धेरै शङ्का, सक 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 शङ्का। बिहानै उठ्यो केटाहरू ड्युटीमा गयो, 1.5-2 घन्टा काम गरेपछि फोन गर्छ, ओए बुढी कहाँ छेस? घरमै छु। भिडियो खोल, अडियोले मात्रै पुगेन, अब